भनिन्छ साच्चा मनले चाह्यो भने के पुरा हुँदैन र। यस्तै भएको छ मोरङको यो जोडीलाई। विदेशमा महिनाको लाखौं कमाउने सिभिल इन्जिनियर किशोर राउत त्यो पैसा उनलाई थोरै लागेर धेरै पैसा कमाउन भनेर नेपाल नै फर्किएका छन्। कृषिमा क्रान्ति भनेर मुखले बोलेर मात्रै हुँदैन, गर्यो भने हुन्छ भनेर उनले यसरी सुनाए सुरुदेखिको कथा। मायादेवी कृषि फर्म सञ्चालन गरेका यी जोडीले महिनामा 10 देखि 12 लाख कमाउँछन्। सोच्नुहोस् त, नेपालमै बसेर यो कमाई धेरै होइन त? लकडाउनको समयमा देशैभरि मानिस घरभित्र बस्नु परेको अवस्था छ, तर यी किशोर राउत र यिनको परिवार दिनरात कृषिमै व्यस्त छ। थोरै लगानीमा धेरै आम्दानी कसरी गर्ने अनि कसरी सफल हुने, आउनुहोस् भिडियोलाई पुरा हेरौँ। सुरुदेखिको सम्पूर्ण कुराहरू हामी उहाँहरूसँगै बुझ्नेछौँ। उहाँहरूको हौसलाको लागि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, मनमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। आउनुहोस् भिडियोलाई पुरा हेरौँ। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ। फ्रेममा देखिराख्नु भएको छ एकदमै उदाहरणीय जोडी हुनुहुन्छ। परदेशमा गएर धेरै पैसा कमाउने सबैजनाको रहर हुन्छ, तर पनि उहाँले चाहिँ परदेशको जागिर छोडेर एकदमै राम्रो एउटा जब चाहिँ छोडेर महिनामा चाहिँ धेरै पैसा कमाउने कामलाई छोडेर नेपालमै आएर केही गर्नुभएको छ। श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरू मिलेर यति राम्रो काम गर्नुभएको छ। उहाँहरूकोसँग थोरै कुराकानी गर्नेछौँ हामी, उहाँहरूलाई हामी स्वागत गर्छौँ। नमस्ते। नमस्ते हजुर, स्वागत छ।
ए
जस्तो पछिल्लो समय यसरी तपाईँहरू व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ होइन, जस्तो कृषिमा कस्तो छ, नेपालमा कतिको सम्भावना देख्नुभयो? तपाईँले त अब धेरै विदेशमा धेरै कमाइ हुँदाहुँदै पनि छोडेर आउनु भएको छ नि त होइन, के छ, कस्तो देख्नुभयो नेपालमा?
कृषिमा राम्रो छ तर दुःख धेरै छ।
कृषिमा राम्रो छ तर दुःख धेरै छ है।
दुःख धेरै छ।
हजुर,
विदेशभन्दा कम्ती दुःख चाहिँ छैन। विदेश जति दुःख नेपालमा गऱ्यो भने केही न केही हुन्छ।
भनेपछि विदेशमा
त्यही सम्भावना बोकेर हामीले अब यो कृषि फार्म सुरु गरे हो।
यो कृषि फार्म सुरु गर्नुभएको कति भयो?
अब 3 वर्ष भयो।
3 वर्ष भयो है। जस्तो तपाईँको त भिडियोहरू पनि देखिरहेको थियौँ होइन, जस्तो तपाईँले विदेशमा पनि धेरै कमाई गरिसकेर जस गर्दा गर्दै पनि त्यो कामलाई छोडेर आफ्नै देश प्यारो छ, आफ्नै देशमा यत्तिको दुःख गरियो भने त आफैले यहीँ पनि गर्न सकिन्छ भन्ने हिसाबले तपाईँ आउनुभयो भन्ने अगाडि पनि धेरै अनलाइन टेलिभिजनमा देखिएका थियौँ तपाईँहरूलाई होइन। जस्तो कुन देश जानुभएको थियो तपाईँ?
कुरा सही हो।
हजुर।
कतार गएको थिएँ होइन।
हजुर।
अब दुःख त्यत्तिकै हो।
हजुर।
विदेशको दुःख विदेशकै दुःख हुन्छ, नेपालको दुःख नेपालकै हुन्छ। तर जे भए पनि आफ्नो देशमा भनेको अलिकति भित्र आत्मसन्तुष्टि हुन्छ कि
हजुर।
रमाइलो त्यत्तिकै हुन्छ होइन। माछा पोखरी, कुखुरा, बाख्रा, गाई, हाँस, टर्की अब यो हेर्दै एकदम मन खुस हुन्छ कि।
हजुर, के के पाल्नु भएको छ यहाँनिर भन्नु त भयो? हजुर।
अहिले भर्खर भनेको सबै पालेको छु।
हजुर, कति कति के के पाल्नु भएको छ? माछा पालन देखिराख्नु भएको छ, कतिवटा खाडी छन्, के छ?
4500 कुखुरा छन्, लेयर कुखुरा।
हजुर।
माछा अहिले 60,000 छन् माछा।
हजुर।
त्यसमा पङ्गास माछा छन् 40,000, अनि कार्प जातिको 20,000 होइन।
हजुर।
अहिले मसँग हाँस छन् 100वटा, लोकल कुखुरा छन् मसँग अहिले 170वटा,
हजुर, भनेपछि यति धेरै पाल्नु भएको छ होइन, तर कति?
टर्की 30वटा, बाख्रा छन् 30वटा।
हजुर।
अब अरू के छन् भन्नु, अब गाई 6वटा।
गाई छन् 4-5।
हजुर।
बाँकी अब त्यही सागसब्जी, ड्रागन फ्रुट लगाएको छु यसपालिबाट हो होइन।
हजुर।
त्यही हो। अब
भनेपछि कतिजना कामदार राख्नुभएको छ अथवा आफैले गर्दै हुनुहुन्छ, के छ त्यसमा चाहिँ?
4 जना कामदार छन्, हामी बुढाबुढी 6 जना।
भनेपछि एक किसिमले परिवारको माया साथ सपोर्ट सबै पनि पाइयो नेपालमै हुँदाखेरि होइन। यसरी श्रीमान श्रीमती सँगै बसेर यसरी परिवारसँगै बस्नु पनि त एउटा ठुलो कुरा हो नि त होइन।
मजाले प्रफिट भनेको त्यही त हो नि, पैसा त अब आफ्नो ठाउँमा छ कि
हजुर।
प्रफिट त्यही होइन, फाइदा के
जस्तो भाउजूसँग थोरै कुराकानी गर्छु होइन।
बोल नि तिमी नि।
थोरै जस्तो दाजु विदेश जानुभएको थियो, विदेशमा पनि राम्रै कमाइ थियो। जसो परिवारले प्रायः जसो नेपालमा चाहिँ अब श्रीमानलाई विदेशमा राम्रो कमाइ हुँदाहुँदै नेपाल आउनु त भन्नुहुन्न नि त प्रायःले। तपाईँलाई के भन्नुभयो त अहिले चाहिँ म नेपालमै आउँछु त्यहीँ गर्छु भन्दाखेरि सुरुमा तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो, हुन्छ आउनुहोस् यतै गरौँ भनेर बोलाएको हो।
भनेपछि एकदमै श्रीमान श्रीमती मिलेर अहिले यस उन्नति प्रगति भइराखेको छ।
हजुर।
कति कमाइ हुन्छ मासिक रूपमा?
मासिक रूपमा भन्दा नि कमाइ भन्दा नि अब कमाइलाई मात्रै हेर्नु भएन, त्यसमा खर्च पनि बराबर हुन्छ।
हजुर।
कमाइ त अब मासिक 8 लाख 10 लाख भनेर भन्छौँ नि, त्यही अनुसारको खर्च पनि बराबर भइरहेको हुन्छ।
जे होस् कमाइ 8-10 लाख छ होइन दाजु?
हजुर।
छ
कति छ ठ्याक्कै भन्दा?
ठ्याक्कै त अब सबै महिना एउटै हुँदैन, कुनै महिना 10 लाख, कुनै 12 लाख, कुनै महिना 8 लाख, एभरेज 10 लाखको व्यापार छ कारोबार।
हजुर। 10 लाखको कारोबार हुन्छ, जे होस् बिक्री हुन्छ। खर्च कटाउँदा गर्दा कति नाफा हुन्छ?
अनि त्यही अब होला नि 1-1.5 लाख त होला नि हौ। अब इनिसियल स्टेज छ कि, अब सुरुमा यो कृषि पेसामा अलिक कम प्रफिट हुन्छ भन्छन्, अब आफ्नो त अब भर्खर भर्खर हो होइन।
हजुर हजुर हजुर। ठ्याक्कै चाहिँ कति भयो?
ठ्याक्कै यो वर्षको हेर्दाखेरि त त्यही महिनाको होला 1 लाख, कहिले 1.5 लाख, त्यही हो।
होइन सुरु गर्नु,
जस्तै 8-10 लाख रुपियाँ तपाईँले कमाउँछु अथवा खर्च नकटाइकन भन्नुभयो भने जस्तै लगानी चाहिँ लगभग अब कति जस्तो यसमा गर्नुभएको छ?
लगानी त
डेढ भन्नाले?
यो फार्म सुरु गर्नलाई जम्मा कति लगानी लाग्यो?
1.5 करोड।
1.5 करोड लगानी लगाएर चाहिँ तपाईँले यो सुरु गर्नुभयो। सुरु गरेको ठ्याक्कै कति भयो?
3 वर्ष।
3 वर्ष भयो। भनेपछि कति पैसा कमाउनुहुन्थ्यो विदेशमा हुँदाखेरि? कतिको दुःख थियो? के काममा हुनुहुन्थ्यो तपाईँ?
दुःख त अर्काको देशमा भइहाल्छ होइन।
हजुर
अब पेसाले अब सिभिल इन्जिनियर होइन, कमाइ राम्रै थियो।
हजुर हजुर। कति थियो त्यहाँ कमाइ? जस्तो यो भिडियोमा त धेरैजनाको सोचाइ कस्तो हुन्छ भने कति कमाउनुहुन्थ्यो विदेशमा अथवा यहाँ आएर कस्तो भयो, कृषिमा लागेर के छ, धेरै कुराहरू चाहिँ अब।
होइन, सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो। अब त्यहाँको 24,000 रियल तलब थियो मेरो होइन,
हजुर। 24,000 रियल भनेको चाहिँ कति नेपाली पनि खुलाइदिनु पर्यो।
7 लाख हुन्छ,
नेपाल ए उहाँनिर 7 लाख कमाउनुहुन्थ्यो है मासिक नेपाली 7 लाख।
नेपाली 7 लाख हुन्छ। ऊ उहाँ सरलाई प्रत्यक्ष थाहा छ नि,
हजुर
हाम्रो खगेन्द्र सरलाई।
हजुर। जे होस् तपाईँले
अब कमाउँथेँ, अब त्यो सधैँ अर्काको देशमा बसेर भएन। अब आफ्नो घर परिवार बालबच्चा व्यवहार आफ्नो सम्हाल्नु पऱ्यो नि आएर होइन।
हजुर हजुर पछिल्लो समय त धेरैजनाको उदाहरणको रूपमा हुनुहुन्छ नि तपाईँहरू होइन, एक किसिमले भन्ने हो भने त यसरी यसरी यो जोडीले।
पोजिटिभ सोच भएको साथीभाइहरूको लागि उदाहरण हो। अब कतिले नेगेटिभ सोच्नुहुन्छ, अब उदाहरण अहिले मानिँदैन क्या, किनभने दुःख भनेको कृषि फिल्डमा सबै दुःख हुन्छ। किनभने अब कति साथीभाइहरूले कुखुरा पाल्नुहुन्छ, 500 1000 कुखुरा हाल्नुहुन्छ, एक लट हाल्दा घाटा हुन्छ, छोडिदिनुहुन्छ। धेरै देखिरहेको छु यहाँ। अनि अब त्यो हाम्रो सरकारको धेरै ठुलो कमजोरी छ कि बाहिरको इन्डियाबाट कुखुरा आउने, त्यो कुखुरा सस्तो भाउमा दिने, अब त्यसले गर्दा पनि उहाँहरू मार्न पर्नु भएको छ।
हजुर
तर मैले चाहिँ घाटा कुखुरामा घाटा भए पनि, घाटा त भएन मलाई होइन,
हजुर।
र पनि फेरि पनि मैले अर्को लट कुखुरा हालेको छु।
अनि जे होस् तपाईँले गरि नै राख्नु भएको छ एउटा यो एक किसिमले सुरुमा जुवा खेलाइ भन्छन् होइन यो कृषिलाई एक किसिमले, तर धेरै सफल होइन्छ राम्ररी लागि पर्दाखेरि त हुन्छ नि त होइन।
सफल हुन्छ भनेरै गर्ने सबैले होइन, सबैजना सफल भएका छैनन्।
हजुर
र 3 वर्ष भयो अहिले, तर म असफल भएको छुइनँ। लगानी आफ्नो ठाउँमा छ, कारोबार व्यापार आफ्नो ठाउँमा छ, आत्मसन्तुष्टि आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर
घर परिवारको साथ पाइएको छ।
म सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि मान्छु।
हजुर
चाडा माछा मरे भनेर पुरपुरोमा हात लाउने कुरो हुँदैन, मर्छन्। 100वटा कुखुरा मरे भनेर कुखुरा पाल्नु छोड्ने होइन। त्यही भएर सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि हुनुपर्यो।
हजुर
आत्मसन्तुष्टि भएपछि अब व्यापार त चलि नै रहन्छ नि। यो त यो नगरे के गर्ने अब, कि खाँबो समाएर बस्नु पऱ्यो होइन।
हजुर
त्यही भएर कि बाख्राको पाठा खेलाउनु पऱ्यो, कुखुरा टर्की गाई माछा पोखरी छिर्ने, अघि छिर्यो त त्यस्तै हो।
हजुर हजुर हजुर। यस रमाइलो छ जिन्दगी, रमाइलो छ, घर परिवारसँगै बसिएको छ, एकदमै एक किसिमको आनन्द छ।
जिन्दगी रमाइलो छ। कि कसो बुढी बोल न थोरै।
एकदम दाजु रमाइलो हुनुहुन्छ, दाजु भाउजू एकदमै रमाइलो हुनुहुन्छ। थोरै हामी व्यापार बिजनेसका कुरा, कृषिका कुराहरू पनि गरिरहेछौँ। थोरै हामी तपाईँहरूसँग जोडिन्छौँ। घर चाहिँ ठ्याक्कै कहाँ हो तपाईँको?
अब पुरानो घर हाम्रो यही हो होइन, यही हो।
हजुर हजुर
म जन्मेको हुर्केको पढेको यहीँबाट हो।
हजुर
मैले एसएलसी गरेको यहीँबाट हो।
हजुर। यो ठाउँको नाम पनि भनिदिनु पऱ्यो, धेरैलाई हामीले खुलाएका छैनौँ अहिलेसम्म।
रतुवामाई नगरपालिका वार्ड नम्बर 6, शान्तिपुर मोरङ,
हजुर, तपाईँको कृषि फर्मको नाम?
मायादेवी कृषि फर्म, उर्लाबारीबाट ठ्याक्कै 19 किलोमिटर दक्षिण पर्छ यो।
हजुर
र अब अहिले पछि वैदेशिक रोजगारमा गएर हल्का पैसा कमाएर घर घडेरी जोडेर दमकमा बस्दै आएको छौँ।
हजुर हजुर।
तर त्यसलाई पनि अब दिगो के मानौँ होइन, अब पेसाले अब हामीलाई यतै झारो के फेरि।
जस पेसाले यही नै गरिरहेछ। यसो भाउजूसँग थोरै कुराकानी गरौँ होइन। भाउजू अलि लजाउनु पनि हुन्छ होइन। जसो दाईको बारेमा भन्दाखेरि दाजु कस्तो खालको हुनुहुन्छ भाउजू?
बिस्तारै सोधेपछि अब लाज भइहाल्छ नि।
हजुर, एकदम काममा लगनशील भएर काम गर्नुहुन्छ होइन।
नसोध्नु न भनेको होइन अघिदेखि।
जे होस् रमाइलो छ यहाँनिर, एक किसिमको दाजु भाउजूको माया छ यो, किनभने एकअर्काको साथले गर्दाखेरि नै माया।
भनिदेऊ न हौ, ए म काम गर्दिनँ। आम्मा हो, मैले नगरे कसले गर्छ त?
दाजु भाउजूको माया एकदम धेरै देखिन्छ दर्शक, किनभने श्रीमान श्रीमती मिलेर एउटा रथका दुई पाङ्रा भने जस्तै श्रीमान श्रीमती मिलेर राम्रो तरिकाले काम गर्यो भने चाहिँ धेरै सफल भइन्छ भन्ने एउटा उदाहरण पनि हो यो। जसो दाजुलाई भाउजूको एकदमै धेरै साथ छ अनि भाउजूलाई पनि दाजुको साथ सपोर्ट धेरै छ। उहाँहरू मिलेर एउटा कृषि फार्म चलाइराख्नु भएको छ, उहाँहरूले यति राम्रो गर्दै हुनुहुन्छ। जस कमाइ पनि एकदम राम्रो रहेको छ होइन। जस्तो तपाईँहरूको भेट चाहिँ कहिले भयो दाजु? कति वर्ष भयो बिहे भएको तपाईँहरूको?
भाउजूलाई सोध न
भाउजूलाई सोध्छौँ थोरै।
कहिले भेट भयो? 2057 सालमा बिहे भयो हाम्रो।
हजुर
भेट चाहिँ कहिले भयो?
53 सालमा।
53 सालमा। 7 कक्षामा पढ्थिन्,
हजुर
सानो यत्री थिइन् नि हौ, यत्री यत्री।
हजुर हजुर
ल पऱ्यो।
कहाँ त्यति बेला परेर बिहे भइहाल्थ्यो नि, अलिक पछि परेछ होइन।
जस लभ म्यारेज हो यो, माया धेरै भएर पनि हरेक कुरामा तपाईँहरू सफल हुन्छ।
7 कक्षामा पढ्थिन्, 53 सालमा भेट भयो। म त्यहाँ जब गर्न गएको थिएँ, अनि स्कुलको बाहिर चाहिँ चट्ट लाएर हो पुरा बेन्चीमा पढाउँदै थिएँ एकजना सरले, एकजना हाम्रो तराईवासी मधेसी सर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
के पढाउँथ्यो अब साथमा त कपुरी त पढाएन, अब के के पढाउँदै थियो पढाउँदै थियो।
अँ हजुर
यसो हेरेको रोडबाट होइन, नजर लाग्यो, मन परी पो गयो त।
हजुर राम्रो लाग्यो। हजुर हजुर।
अनि त्यहाँबाट के पो गरेँ मैले, चिठी पठाएँ हो
अब भाउजू भन्नु पर्यो है।
कि के?
हो,
हो चिठी पठाएँ।
हजुर, के लेख्नु भएको थियो चिठीमा दाजु?
तिमीले रिप्लाई के गर्यौ?
अब आज त एकदम रमाइलो हुन्छ यहाँ होइन।
त्यतिखेर फोन थिएन त्यति साह्रो होइन, युज
हजुर
ल हेर,
फोन थिएन, कहाँबाट
53 सालमा त्यति साह्रो थिएन, चिठीकै थियो।
चिठीको कुरो थियो त्यति बेला, चिठी मात्रै, चिठी चलन थियो।
त्यही त हुलाकको चिठीको त्यति।
मेरो हातमा मोबाइल आएको 59 सालमा,
ए
हजुर हजुर।
अनि 53 सालको कुरो भन्छ, के लेखेको
भनेपछि चिठीमा के लेख्नुभयो तपाईँले सुरुमा चाहिँ? अब सानैमा कस्तो हुँदो रहेछ त होइन, अब सफल जोडिरहेको छ अहिले होइन, एक किसिमले यो लभ म्यारेज छ त्यही माथि के लेख्नुभएको थियो दाजु?
दाजुलाई सोध्दै हुनुहुन्छ।
ल मैले त लेखेर पठाइ गएँ नि, उसको हातमा पुगेन।
हो,
त्यही त के लेखेको थियो भनेर भाउजूले भनिदिनु पऱ्यो।
भाउजूले
भाउजूले भन्नु
तिमीले भन्नु पर्यो नि।
भन्नु पर्यो के
पर्यो।
के चाहिँ लेख्नु भएको छ दाइले चिठीमा?
लेख्नु भएको थियो चिठीमा, के थियो?
बिर्सिहाल्यो नि अब।
लु दाजुले सम्झिनु पर्यो,
I love you त लेखेको थिएँ होला नि, किन
खोइ के थियो के थियो
यस्तो रिप्लाई के गर्नुभयो त?
अनि फेरि भाउजूले फेरि जवाब दिनुभयो कि भएन, रिप्लाई दिनुभयो कि भएन?
एकैचोटिमा एक्सेप्ट गर्नुभयो कि के भयो त?
होइन, त्यतिखेर त नि अब कहाँ अब लाज हुन्थ्यो, लाज भयो त्यतिखेर, कहाँ तुरुन्तै रिप्लाई गर्नु। भर्खर 7 कक्षामा पढ्थेँ, कति शब्दहरू बुझ्दैन थिएँ, सानै थिएँ नि म,
हो हो।
हजुर
7मा नि होइन 6मा पढ्थेँ म।
फेरि म त साहित्यिक भएर लेख्थेँ हो। आमा हो,
तिम्रो नकारात्मक खोइ दृष्टिकोणले खोइ के गर्न चाहँदैन खोइ त्यस्ता कुराहरू शब्दहरू अहिले बिर्सेँ नि अब होइन।
कस्तो कस्तो शब्द
त्यहाँ
नकारात्मक
आउँथ्यो मलाई,
लेखे जस्तै अहिलेको समयमा त्यस्तो छ कि छैन?
असर पर्छ कि
लेखे जस्तो उहाँले जे जे भन्नुभएको थियो त्यो कुराहरू अहिले
त्योभन्दा बढी होला नि।
त्योभन्दा बढी छ नि, बेसी छ नि।
ए ए ए त्योभन्दा नि अझै बेसी छ नि त।
धन्न भन्यो क्यामेरामा, धन्न भन्यो नत्र
तिमीलाई अब होइन होइन,
हजुर हजुर।
तिमीलाई गरगहना सुन चाँदी धन सम्पत्तिले अब पुर्न नसक्ने, तिमीलाई अब धेरै माया दिन्छु माया गर्छु भन्नुभएको थियो।
हो हो।
अब त्योभन्दा अब मलाई केहीको कमी छैन भनौँ न, सबै कुराहरू एकदम पुरा छ।
सुन चाँदी दिएको छैन नि त।
जस तपाईँलाई अहिले कस्तो महसुस भइरहेछ?
एकदम म ह्याप्पी छु, खुसी छु।
होइन,
कसम
यस
कसम भनेर कसम
रमाइलो हुनुहुन्छ।
दाजु हजुर एकदम रमाइलो हुनुहुन्छ होइन।
खाएको छ नि।
हामीले उहाँहरूको प्रेमदेखि लिएर सम्पूर्ण कुराहरू पनि खोलाएका छौँ।
कति वर्ष भयो हाम्रो बिहे भएको त्यो चाहिँ भनिदेऊ न।
22 वर्ष भयो,
22 वर्ष भयो। छोराछोरीहरू कति चाहिँ हुनुहुन्छ?
2जना छोराछोरी, 15 वर्षको छोरी छिन् यसपालि एससी दिने।
ए
तपाईँहरू जत्रै जत्रै छन् हौ छोराछोरी।
छोराछोरी होइन त? तर यसो हेर्दाखेरि युवै देखिनुहुन्छ नि दाइ त, भर्खरै देखिनुहुन्छ, भाउजू पनि भर्खरकै देखिनुहुन्छ।
अनि भर्खरको मान्छेको चाहिँ हुँदैन नि त, मलाई त्यो
होइन, मैले भन्न खोजेको बिहे अब त्यतिखेर भएको रहेछ नि त होइन, 22-23 वर्ष भइसकेछ भनेपछि।
22 वर्ष कति भयो र हौ, हिजो अस्ति होइन? ल्या
हजुर हजुर।
होइन, र पनि भर्खरकै देखिनुहुन्छ तपाईँहरू एकदमै एज एजेड हुनुहुन्छ।
हामी त भर्खरकै त हुने है।
होइन, अहिले अब यस्तो छ, कस्तो छ भने अब धेरैजना युवाहरू चाहिँ अहिले तपाईँ जस्तो युवाहरू चाहिँ देश विदेशमा अथवा राम्रो ठाउँमा कमाए पनि राम्रै ठाउँमा बस्ने होइन, राम्रै कामहरू गर्ने त्यतातिर लाग्नु भएको छ। तर तपाईँले चाहिँ कृषि पेसै रोज्नुको कारण के? यसरी नै दुःखै गर्नु अथवा दुःख छ नि अघि भनिसक्नुभयो, यो गर्नुको कारण चाहिँ के त?
होइन हौ, सधैँ अर्काको देशमा कति गर्नु, जहाँ गरे पनि दुःखै हो होइन।
होइन?
अब यो अब आफ्नो देशमा भनेको अलिकति मन ह्याप्पी हुन्छ कि, दिल खुस हुन्छ कि।
हो हो।
बुढेसकालमा पनि विदेशै बस्नु त, छोराछोरी साथमा छन्, बुढाबुढी छन्, बाबुआमा साथमा छन्, त्यति भएपछि
अनि त्यही त अघि भन्नु पनि घर दमकमा नै छ, तर दमक नबसेर यतै बस्यौँ भन्नुभयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ चाहिँ कृषि पेसा चाहिँ अलिक पहिलादेखि नै रुचाउने भएर हो कि?
यो मेरो बच्चैदेखिको सोच हो। बुढेसकालमा चाहिँ म के गर्छु, थोरै हाँस पाल्छु, थोरै माछा पाल्छु, थोरै कुखुरा पाल्छु, थोरै बाख्रा पाल्छु, त्यही बुढेसकालमा त्यही गर्ने भनेर अब बुढेसकाल पनि लाग्यो नि त, अनि त्यही भएर मैले सुरु गरेँ।
हजुर हजुर
हो, आफ्नो इच्छा हो क्या त्यो।
हजुर। अनि कृषि पेसामा लाग्दाखेरि
तर अहिले धेरै क्वान्टिटीमा लगाइयो, त्यही मात्रै हो।
सरकारतर्फबाट अथवा सरकारी निकायबाट चाहिँ के कस्तो छ यो कृषिमा चाहिँ अहिले तपाईँहरूलाई अनुदान अथवा के सहयोगहरू कस्तो कस्ता छन्?
सरकारी
केही सहुलियतहरू दिएको छ होला सरकारले होइन, के छ त्यस्तो चाहिँ?
खोइ अब त्यो त ठुलो एकदम भनौँ न, ठुलो भाग भन्छन् नि, त्यस्तो चाहिँ केही पनि छैन।
हजुर
यसो अलिअलि घाँसको बिउ,
हजुर हजुर
बाख्रालाई एआई गर्न, कुकुरलाई सुई हान्न, रेबिसको, माछा पोखरी खन्दाखेरि मैले 60,000 रुपियाँ पाएँ।
हजुर। भनेपछि सरकारी स्तरबाट त्यति साह्रो सहयोग छैन नि?
मलाई छैन, यदि सरकार
किन तपाईँले नखोजेर हो कि के चाहिँ हो त?
खोज्दा पनि नपाएको मैले। यदि मैले पाउने हो भने सरकारले यो बाटो बनाइदिनु पर्थ्यो।
ए हजुर
मेरो अहिले जुन बाटो आउनुभयो नि, त्यो बाटोले गर्दा मलाई गत वर्ष 20 लाख रुपियाँ घाटा भयो।
हजुर। व्यापारमा। हजुर
देख्नु नि त, ऊ चोक छ नि पर, 50 किलोको चारोको बोरा कसरी बोकेर ल्याएको छु भन्ने कुरो मलाई थाहा छ।
हजुर हजुर।
घुँडा घुँडासम्म हिलो थियो।
यति यति हिलो पोरै गिटी हालिदिन्छु भनेर बाटो खनाइदियो, तर हालिदिएन। जे भए पनि स्थानीय सरकारले अलिकति यो मायादेवी कृषि फार्म छ है त्यहाँ, यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने सोच राखेको भए उनीहरू पोहोर गिटी हालिदिनु पर्थ्यो, मेरो गाडी यहाँ फार्मसम्म आउनु पर्थ्यो।
हजुर।
जब मैले जेठ असार साउन लकडाउन हल्का डाउन भएको थियो, खुलेको थियो, त्यति बेला माछा बेचेको भए त्यो पोखरी खाली हुन्थ्यो, मैले अर्का माछा ल्याएर हाल्थेँ। अहिले त्यो माछा बेच्नुपर्छ। अहिले 2.5 वर्षका माछा बेच्दैछु म यहाँ, देख्नुभयो नि।
हजुर।
2.5 वर्षदेखि जुन अब 1 वर्ष लकडाउनभरि चारो खुवाएँ मैले, त्यो चारो भनेको लस हो मेरो, कुरो बुझ्नु नि।
हजुर हजुर।
त्यही भएर सरकारको तर्फबाट मलाई टेवा पुगेको छ भने चाहिँ मिल्दैन। जति छ आफ्नो लगानी गरेर गरेको छु, सरकारबाट छैन कुनै।
छैन।
कमसेकम अब यहाँ हेर्नु, जम्मा दुईवटा लाइनको तार छ त्यहाँ, उहाँ हेर्नु दुईवटा लाइनको तार छ, भोल्टेज आउँदैन, बिजुली हुँदैन, लाइन गएको गए, रङ्गेली ब्रान्च हो यो, छैन। त्यहाँको हाकिमसँग कुरा गर्दा पनि अब हाकिमले पनि वास्ता गरेका छैनन्। निवेदन दिइसकेमा दुईचोटि गएर त्यो वास्ता गरेका छैनन्। यसलाई 4 लाइनको तार हालिदेऊ भनेर म अस्ति आजभन्दा 15-20 दिन अगाडि पनि गएर निवेदन दिएँ, छैन। 4 लाइनको तार हाल्नु भोल्टेज आउँछ अलिकति होइन। यत्रो फारम मैले गरेको छु, सरकारबाट अलि हेर्नुपर्छ, स्थानीय सरकारबाट यहाँ यस्तो छ है, अलिकति हामीले सपोर्ट गर्नुपर्छ, त्यो छैन।
ए भनेपछि अलिकति त्यो चाहिँ समस्या छ नि त, ठुलो समस्या छ, ठुलो समस्या छ।
अलिकति पनि ठुलो बिजुलीको ठुलो समस्या, बाटोको ठुलो समस्या।
हजुर।
अब मेरो फार्म त्यस्तै भनौँ न लोकेसनमा अब भयो होइन, त्यही भएर बिजुली र बाटोले गर्दाखेरि म एकदमै अगाडि बढ्न पाइरहेको छुइनँ।
हजुर।
अब त्यसको बावजुद पनि अब गर्दैछु, हल्का प्रफिट लिँदैछु। यदि यो बिजुली बाटो भयो भने कमसेकम महिनाको 2-3 लाख कमाउन सक्छु म यहाँ।
जस्तो नि दाजु एक किसिमले भन्यो भने कति यो भिडियो हेर्ने दर्शकहरूले पनि यहाँ तपाईँसम्म आउने अथवा तपाईँसँग केही कुराहरू सिक्ने अथवा तपाईँकोमा भएको केही कुखुरा माछाहरू अथवा कुनै पनि चिजहरू किन्ने हुनुभयो भने चाहिँ कसरी सम्पर्क गर्ने?
लु मजाले गर्न मिल्छ। अब एउटा मायादेवी कृषि भन्ने पेज पनि छ हाम्रो, अब कति युट्युब च्यानलहरूमा पनि मेरो फोन नम्बरहरू गएको छ त्यहाँबाट, र पनि मेरो फोन नम्बर अझै पनि यो हजुरहरूको उसमा च्यानलमा जान्छ होइन।
हजुर।
हजुर।
अनि त्यसपछि ल्याएर
एकचोटि भनिदिनु न, तपाईँको सम्पर्क नम्बर नै भनिदिनु न।
मेरो सम्पर्क नम्बर मायादेवी कृषि पम्प, रतमाई, वार्ड नम्बर 6, शान्तिपुर, मोरङ।
हजुर हजुर
मोबाइल नम्बर 9817976303, अर्को 9817976302,
हजुर, त्यति चाहिँ सम्पर्क।
2 र 3।
2 र 3 नम्बर।
त्यही त 02 र 3 लास्टमा होइन त?
यता 2 यता 3 हो, फेरि उल्टो परिरहेको छ यहाँ।
ए भनेपछि होइन, ठिक छ त, ठिक छ। त्यसो भए त्यसरी सञ्चालन गरिराख्नु भएको छ, तपाईँले हेरिराख्नु भएको छ। र अहिले चाहिँ भनौँ न नेपालमा पनि धेरै युवाहरू चाहिँ कृषि फार्ममा भन्दा अथवा कृषि पेसामा चाहिँ लागेर चाहिँ आफ्नै देशमा चाहिँ केही गर्नलाई चाहिँ लागि पर्नु भएको छ र सरकारी निकायबाट पनि उहाँहरूलाई चाहिँ सहयोगको एकदमै जरुरी छ। र के भन्नुहुन्छ अब तपाईँ जतिजना अहिले विदेशी रोजगारमा पनि जानुभएको छ त होइन, धेरै युवाहरू होइन, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? तपाईँले त अब यहीँ बसेर अब विदेशमा त्यति राम्रो जागिर हुँदाहुँदै त्यति राम्रो पैसा कमाइराख्दा पनि यहाँ आएर गरिराख्नु भएको छ आफ्नै परिवारसँग बसेर आफ्नै देशमा, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, मैले अघिल्लो इन्टरभ्यूमा त्यही भनेको थिएँ मैले एकचोटि त्यो फ्रन्टलाइन नेपालमा होइन, विदेशमा हुनुहुन्छ, राम्रो पैसा कमाउँदै हुनुहुन्छ, 1-2 वर्ष बस्नुहोस्, अलिकति पैसा जम्मा गर्नुहोस्, त्यो पैसा लिएर यहाँ लगानी गर्नुहोस्।
हजुर हजुर।
नेपालमा तपाईँले कुनै पनि पेसामा कुखुरा पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, गाई पाल्नुहोस्, तपाईँलाई लस छैन। आफ्नो देशमा कृषि मात्रै गर्नुपर्छ भन्ने छैन, कुनै पनि पेसा मनबाट गर्नुहोस्, तपाईँलाई लस छैन, तपाईँले यहीँ कमाउनुहुन्छ। अब तपाईँसँग के सिप छ?
हजुर।
तपाईँसँग ग्रिल कारखाना खोल्ने सिप छ कि, चाउचाउ बनाउने सिप छ कि, तपाईँसँग अब खेतीपातीको सिप छ त्यता गर्नुहोस्, तरकारी खेती, कुखुरा पाल्ने सिप छ त्यता गर्नुहोस्, बाख्रा माछा पाल्ने सिप छ त्यहाँ गर्नुहोस्।
हजुर।
त्यति पनि छैन भने यदि गर्न चाहनुहुन्छ भने तालिम लिनुहोस्, तालिम दिने निकायहरू धेरै छन्।
हजुर।
मसँग भएको जति पनि माछा सम्बन्धी तपाईँलाई तालिम चाहिन्छ म दिन्छु। लेयर कुखुरा कसरी पाल्ने, लेयर सम्बन्धी, माछा सम्बन्धी, आउनुहोस्, म हेल्प गर्छु। तर आफ्नो देशमा भनेको आफ्नो देश हो।
हजुर।
विदेशमा राम्रो कमाइ छ, 2-4 वर्ष बस्नुहुन्छ, अलिकति पैसा जम्मा गर्नुहोस्, हुन्छ आफ्नो देशमा, नहुने होइन।
त्यही नै भन्नुहुन्छ होइन त?
त्यही भन्न चाहन्छु म।
ठिक छ, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। लगभग तपाईँका हरेक कुराहरू यो भिडियोमा समेटिए पनि होला लगभग होइन त? लगभग सबै कुरा समेटिए कि अरू केही छन् तपाईँले अरू गरेका कामहरू?
मेरो यति नै हो नि। अब
भाउजू के भन्नुहुन्छ अन्तिममा, धेरै दर्शकले हेर्दै हुनुहुन्छ उहाँहरूलाई?
भाउजूको चाहिँ के छ र
अब भाउजूले भनिदिनु पऱ्यो अन्त्यमा। तपाईँ भाउजूले के भन्नु, जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो कृषि फार्मको बारेमा थोरै भनिदिनु न।
सबै सक्यो
यो चाहिँ यो ठाउँमा छ होइन, अब भाउजूले पनि त्यति
भन्दै हुन्छ
ल, त्यही एउटै कुरा कता रिपिट गर्नु त नि अब,
कुरा होइन, तपाईँले पनि त्यही भनिदिनु न, जतिजना हुन्छ कोही चाहनुहुन्छ भने आउनुहोस् यहाँबाट चाहिँ किनेर लानुहोस् होइन, कोही कसैलाई त्यस्तो छ भने भनेर तपाईँले केही कुरा
भनौँ न।
त्यो सबै यताबाट भयो त, मिलाउनु न अब।
राखिदिनुहोस्। ल ठिक छ, ल दाजुले नै अन्त्यमा भनिदिनु पऱ्यो।
ल ल ल हस् त।
ल त्यही कुराहरू केही भन्नु चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा अब मेन कुरा त्यही हो, आफ्नो देशमा केही गर्नु सबैजना होइन।
हजुर।
अब माछा, कुखुरा, गाई, बाख्रा त्यही मात्रै गर्नुपर्छ भन्ने छैन, हरेक किसिमको व्यापार गर्न मिल्छ यहाँ। तपाईँले तरकारी खेती गर्नुहुन्छ, अब बाख्रा पाल्नुहुन्छ, कुखुरा पाल्नुहुन्छ,
हजुर।
त्यो मध्ये पनि अब एकचोटि लसमा गएँ भनेर तपाईँले त्यो पेसा नछोड्नु। एकचोटि लसमा जान्छ, अर्कोचोटि प्रफिटमा आउँछ।
व्यापार भनेको त्यही हो भन्नु।
व्यापार भनेको त्यही हो, त्यही भएर नछोड्नु। र मेन कुरा चाहिँ कृषि पेसा एकदम दुःखको पेसा हो। जति पनि कृषकलाई हाम्रो सरकारले अलिकति राहत स्वरूप केही सहयोग गर्नुपर्छ, केही न केही सहयोग गर्नुपर्छ।
हजुर।
किनभने आत्मनिर्भर हरेक नेपालीलाई बनाउनुपर्छ, त्यो सरकारको हातमा छ। कुरो बुझ्नुभयो नि।
हजुर।
अब अहिले अस्तिको आँधी बेरले हेर्नु त मकै देख्नुभयो त्यहाँ तपाईँले, 10 कट्ठाको मकै 70 बनाइदियो। अब बीसौँ हजार लगानी भएको छ त्यहाँ, 70 बनाइदियो।
हजुर।
त्यो त मेरो यो फारमबाट लसमा गयो। अब अस्ति मेरो 150 कुखुरा सबै मरे, त्यो 45,000को कुखुरा मरे, त्यो पनि लसमै गयो। अब सरकारको तर्फबाट कमसेकम सफिसियन्ट प्राविधिक चाहिँ भनौँ न एरिया एरियामा राखिदिनु पर्छ, कुखुरा सम्बन्धी, गाई सम्बन्धी।
हजुर।
हुन त अब हाम्रो रत्नमाया नगरपालिकामा प्राविधिक भन्नाले कृषि प्राविधिक एकजना हाम्रो नरहरि सर हुनुहुन्छ, उहाँले राम्रो सपोर्ट गर्नुभएको छ। अर्को पशु पन्छी प्राविधिक हुनुहुन्छ, उहाँ चाहिँ शशि खड्का, उहाँले राम्रो सपोर्ट गर्नुभएको छ। तर पनि पुरै नगरपालिकामा एकजनाले हुँदैन, कमसेकम वडामा एकजना होइन प्राविधिक राखिदियो भने पशुपन्छी मर्नबाट वञ्चित हुन्छन्।
हजुर।
अब तरकारी जस्तै अब मकै भयो, कति किराले खान्छ के हुन्छ है तरकारीहरू। अब अहिले मैले ड्रागन फ्रुट लगाएको छु, यो नयाँ आइटम हो नि त यो।
हजुर हजुर।
अब यसमा अब किरा लाग्न थालेछ। अब हेर्नु है, यसको प्राविधिक कोही छैन, कमसेकम प्राविधिक भयो यो बिग्रिँदैन मेरो। यहाँ पनि मेरो हजारौँ लगानी भयो,
हो।
अब यो बिग्रियो भने त म फेरि डुबेँ।
जे पनि सरकारी निकायबाट पनि यस्ता कुराहरूमा चाहिँ अलिकति हेरिदिनु पर्यो भन्ने चाहिँ तपाईँको गुनासो छ।
सरकारी निकायबाट बिल्कुल सपोर्ट छैन कृषकलाई, त्यही भन्न चाहन्छु म।
कृषि पेसामा चाहिँ यदि सबैलाई सपोर्ट भयो भने धेरैजना युवाहरू चाहिँ यसमा संलग्न हुनुहुन्छ।
कृषिमा लगानी गरेँ गरेँ भन्दा भुक्दै हिँड्छन् अब ठुल्ठुला नेताहरू हाम्रा होइन, एकदम यहाँ फलानु दिएँ, यहाँ डिस्काउन्ट दिएँ, यहाँ यति अनुदान, यहाँ यति अनुदान, तर बिल्कुल होइन। जसले यत्रो दुःख गरेर फारम खोलेर बस्छ उनीहरूको लागि छैन। अब होला केही व्यक्तिको लागि प्रोसेस गरेँ, तर बिल्कुल बिल्कुल मिलेन।
तपाईँले प्रोसेस पनि गर्नुभयो।
सिधा कुरो हो यो। यो सिधै माथि प्रधानमन्त्रीसँग जाओस् कि, मेरो भनाइ त्यही हो, बिल्कुल मिलेन।
कृषि पेसामा पनि अलिकति सरकारी निकायबाट हेरिदिए चाहिँ सबैलाई चाहिँ सहुलियत हुने थियो र धेरैजना युवाहरू पनि यसमा संलग्न हुनुहुन्थ्यो।
ओरिजिनल कृषकले पाएका छैनन्, कुरो बुझ्नु भएन?
हजुर।
ओरिजिनल कृषकले पाएका छैनन्। उनीहरूले सरकारले कृषिमा लगानी लोधो गरेको छ, ट्र्याक्टरका ट्र्याक्टर गरेका छन्, बुझ्नु भएन?
हजुर।
तर ओरिजिनल हामी जस्ता कृषकले भुत्लो पाएनन्।
यो चाहिँ गुनासो।
यो गुनासो हो नि। ल
हस् त अब
जाबो यति घाँसको बिउ बाँडेर अनि दिएँ भनेर हुन्छ? होइन नि।
हो,
कमसेकम प्राविधिक एउटा वडा वडामा प्राविधिक राख्नु। त्यो त्यहाँ चाहिँ यो फारम छ है, बिजुली त्यहाँ राम्रो छैन, त्यो चेन्ज गरिदिउन्। त्यो फारम छ, त्यो बाटो यहाँ चाहिँ अब कमसेकम ग्राभेल हालिदिए पनि हुन्थ्यो, छैन। मेरो गुनासो त्यति हो, अरू केही चाहिँदैन। सरकारले मलाई पैसा दियोस् भन्ने कुरो होइन, पैसा चाहिँदैन।
सेवा सुविधाहरू दिनु पर्यो भन्ने कुरा हो।
किन? सेवा सुविधा दिनु पर्यो।
हवस् त, यो भिडियो जतिजना हेरिराख्नु भएको छ कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। आफ्नै नेपालमा चाहिँ आफ्नै जन्मभूमिमा बसेर चाहिँ यति राम्रो काम गरिराख्नु भएको छ कृषि पेसामा लागेर, उदाहरण जोडी हुनुहुन्छ दाजु भाउजू, उहाँहरूको लागि चाहिँ यो भिडियो सेयर गरिदिनु होला र अन्य युवाहरूले पनि यो भिडियो हेरेर चाहिँ यस्तै पेसामा चाहिँ संलग्न हुनुहुन्छ र हाम्रो देशमा चाहिँ कृषि पेसामा पनि केही छ है भन्ने कुरा चाहिँ सबैले चाहिँ बुझ्नुहुनेछ भन्दै हामी अहिलेलाई बिदा हुन चाहन्छौँ। हवस् त दाजु भाउजू दुवैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।